अंग्रेजी भाषा अब सेकेन्ड ल्याङ्ग्वेज भएको कारणले गाह्रो त हो, अर्काको भाषा पऱ्यो नि त, आफ्नो होइन। आफ्नो मदर टङ, आफ्नो मातृभाषा, आफ्नो आमाको काखमा बसेर सिकेको भाषा जस्तो सजिलो हुँदैन। टिचरले सिकाउनेमा पनि हामी केही चुकेका छौँ कि, हामीले केही सिप विद्यार्थीलाई दिन सकेका छैनौँ कि, त्यसले पनि हुनसक्छ एउटा कुरा। अनि अर्को कुरा घरमा सपोर्ट पनि भएन क्या, टिचरलाई ट्रेनिङको आवश्यक छ। प्रविधिमा हामी सबैजना टिचरहरू पोख्त छैनौँ, किनकि हामी धेरै पहिलाका उत्पादन भयौँ। अनि हामीले चाहिँ प्रविधिमा ज्ञान दिन सक्यौँ भने बच्चाको रुचि बढ्छ, बच्चा त्यसमा आकर्षण हुन्छन् र उनीहरूले छिटो सिक्छन्। अंग्रेजी विषय चाहिँ संसारभरि बोलिने भाषा हो। अनि यो भाषा भयो भने विद्यार्थीले जुनसुकै कुनामा पुगे पनि एक्लो फिलिङ हुँदैन। त्यसको लागि चाहिँ विद्यार्थीले जुनसुकै ठाउँमा पनि म गएर जे पनि गर्न सक्छु र म चाहिँ फ्लुएन्ट हुनुपर्छ, मैले अरूले भनेको पनि बुझ्नुपर्छ, म त्यो अनुसार चल्न सक्नुपर्छ भनेर विद्यार्थीलाई जहाँ गए पनि आफू सजिलै एडजस्ट हुनको लागि इङ्ग्लिस चाहिँ आवश्यक छ। अंग्रेजी भाषा अब सेकेन्ड ल्याङ्ग्वेज भएको कारणले गाह्रो त हो, अर्काको भाषा पऱ्यो नि त, आफ्नो होइन। आफ्नो मदर टङ, आफ्नो मातृभाषा, आफ्नो आमाको काखमा बसेर सिकेको भाषा जस्तो सजिलो हुँदैन। अब हाम्रो यहाँ चाहिँ नेपाली भाषा मातृभाषा भयो, सेकेन्ड ल्याङ्ग्वेज इङ्ग्लिस भयो। अब त्यसमा नेपाल भाषा पनि छ, मैथिली छ, भोजपुरी छ, यी भाषाहरू सिक्ने बच्चाले चाहिँ अनि इङ्ग्लिस त फोर्थ ल्याङ्ग्वेजतिर पुग्छ। त्यो भएर उसले गाह्रो गर्नु मान्नु पनि स्वाभाविकै हो। टिचरले सिकाउनेमा पनि हामी केही चुकेका छौँ कि, हामीले केही सिप विद्यार्थीलाई दिन सकेका छैनौँ कि, त्यसले पनि हुनसक्छ एउटा कुरा। अनि अर्को कुरा घरमा सपोर्ट पनि भएन क्या। हाम्रा बाबु नानी, हाम्रा सिकारुहरूलाई चाहिँ घरमा बाबाले सक्ने, मम्मीले सक्ने, क्लासरुममै पनि इभन टिचरले, सबभन्दा पहिलो त टिचरकै जिम्मेवारी हो, हाम्रै जिम्मेवारी हो। किनभने हामीले चाहिँ क्लासरुममा इङ्ग्लिस ल्याङ्ग्वेज युज गऱ्यौँ भने न बच्चाले त्यो एकदम छिटो रेकर्ड गरेर लिन्छ र त्यो नै प्रोडक्ट गरिहाल्छ, देखाइहाल्छ। अनि हामी चाहिँ इङ्ग्लिस पढाउन जान्छौँ, नेपालीमा पढाउँछौँ। त्यो हाम्रो एउटा टिचरले सुधार गर्नुपर्ने पक्ष छ एउटा कुरा। अनि अर्को कुरा छ, अनि स्टुडेन्टलाई पहिला हामीले चाहिँ थिङ्स देखाएर, चिजबिज लोकलमा उपलब्ध भएका, लोकालिटीमा उपलब्ध भएका चिजबिजहरू देखाएर हामीले चाहिँ देखाउन, धारणा दिन सक्यौँ भनेदेखि त्यो चाहिँ उसलाई अनफर्गेटेबल, मेमोरेबल हुन्छ र उसले सजिलै सिक्न सक्छ। मैले चाहिँ लामो समयसम्म बच्चाहरूमा यही प्र्याक्टिस गरेको हुनाले कलेजमा पढेको भन्दा क्लासरुमको प्र्याक्टिसले चाहिँ हामीलाई धेरै सिप दिँदो रहेछ, सिकाउन सहज बनाउँदो रहेछ। यसमा चाहिँ मैले हाम्रा स्टुडेन्टहरूलाई चाहिँ रियल अब्जेक्ट दिएर अनि राइम्सको माध्यमबाट, अनि राइम्सपछि हामीले चाहिँ स्पोर्ट्सका माध्यमबाट, अनि त्यसपछि हामीले चाहिँ क्लासरुममै क्रिएटिङ गर्ने, नयाँ सङ्ग्सहरू बनाउने गरेर चाहिँ हामीलाई सजिलो हुन्छ। हाम्रो स्टुडेन्टहरूले चाहिँ गाह्रो छ भनेर हामीले क्लासरुममा भनेका छैनौँ, बाहिर घरमा गाह्रो छ, मम्मीलाई बोल्न आउँदैन, पापालाई बोल्न आउँदैन, घरको सपोर्ट अलिकति पायो भने चाहिँ बच्चालाई हामीले जस्तो भन्यो उस्तै बनाउन सकिन्छ। इङ्ग्लिसमा फेल होइन, इङ्ग्लिस इजी। अंग्रेजी भाषामा अब्बल बनाउनुको लागि सबभन्दा पहिला टिचर आफू अब्बल हुनु पर्यो। टिचर्स आफू अब्बल भइसकेपछि आफ्नो स्टुडेन्टलाई आफूले क्लासरुममा सिकाउन सक्नु पर्यो। त्यो सिक्यो कि सिकेन विद्यार्थीको त्यति बेलै रिफ्लेक्ट टिचरले लिन सक्नु पर्यो। र त्यसपछि अनि प्यारेन्ट्सलाई पनि हामीले सँगै बोलाउनु पर्यो। सँगै बोलाएर हामीले प्यारेन्ट्सलाई पनि आज मैले बाबुलाई नानीलाई यो पढाएको छु, सपोज मैले बल लेख्न दिएको छु, बुवाई लेख्न दिएको छु, ड्रइङ गर्न दिएको छु, त्यसमा चाहिँ तपाईँले पनि सहयोग गर्नुहोला। के भन्यो त बाबुले पढेका कुरा गर्छ कि गर्दैन क्लासमा भन्यो भने हामीले उहाँसँग पनि सपोर्ट लियौँ भने हामी छिटो सिकाउन सक्छौँ एउटा कुरा। अर्को कुरा चाहिँ हामीले त्यस्तो फर्मुला नै डेभलप गरेर अहिलेसम्म पढाएको चाहिँ छैन। जस्तै स्पेलिङ रेस हुन्छ, वर्ड रेस हुन्छ, सेन्टेन्स रेस हुन्छ, हामीसँग तरिकाहरू छन्, हामीले लागू गर्दै आएका छौँ र अहिले अलि राम्रो प्रोडक्ट आएको छ। हजुरले भन्नुभयो जस्तो एसएलसीको रिजल्टै बिग्रिन्छ, इङ्ग्लिस बच्चाहरूले चाहिँ एकदमै गाह्रो माने किन होला भनेर चिन्ता लिनुपर्ने अवस्था चाहिँ अब छैन। अब बच्चाहरू क्रिएटिभ भइसके। हाम्रा विद्यार्थीहरू हामीभन्दा सक्षम छन्। अब एआईको प्रयोगको लागि आइसिटीको प्रयोग चाहिँ हामीले चाहिँ अरू सबै गरिसक्ने, लास्टमा आइसिटीको प्रयोग गर्ने गर्छौँ हामी। अनि यसमा चाहिँ हाम्रा विद्यार्थीले नै हामीलाई सिकाउने भएका छन्, त्यसैले यसबाट इजी हुन्छ, सिकाउन सजिलो हुन्छ। यो हाम्रा यो त एउटा टिचिङ मेटेरियल्स आयो कि हामी त खुसी हुनुपर्छ टिचरहरू यसमा। यसले हामीलाई धेरै सपोर्ट गर्छ सिकाउनुको लागि। बच्चाहरूले पनि छिटो सिक्छन्, उनीहरूको इन्ट्रेस्ट त्यसमा छ, त्यसैबाट छिटो सिक्छन्। शिक्षकले विद्यार्थीलाई राम्रो कुरा दिन्छु भन्दा भन्दै हाम्रो अलिकति हाम्रो सरकारी स्तरमा आउने हाम्रा विद्यार्थीहरू निकै नै नाजुक स्तरमा आइपुग्छन्। हामीलाई कोही विद्यार्थी घरमा पेटभरि गाली खाएर आउँछ, कोही पेटभरि भात खाएर आउँछ, कोही खाली ब्याग कपी र कलम नलिकन आउँछ। र मैले आज प्लानिङ बनाएर ल्याएको मेरो डेली लेसन प्लानको प्लान मैले पुरा गर्न सक्दिनँ। यसमा म आज पछि पर्छु, भोलि पछि पर्छु, यस कारणले गर्दाखेरि मैले मेरो विद्यार्थीलाई नै पछि पार्छु। त्यसैले म आफूले आफ्नो अनुभव अनुसार विद्यार्थीलाई चाहिँ सधैँ विद्यालयमा आउने र त्यो आएको विद्यार्थीलाई सधैँ विद्यालयमा टिकाउने, हामी विद्यालयमा ल्याउने, ल्याइसकेपछि उसलाई चाहिँ विद्यालयमा नै टिकाउने, विद्यालय छोडेर दायाँ बायाँ कहीँ पनि जान्न, मेरो अहिले पढ्ने बेला हो भन्ने हामीले चाहिँ उसमा धारणा बसाल्न सकिसकेपछि ऊ रेगुलर हाम्रो विद्यार्थी आउने भएपछि, अनुशासनमा बस्ने भएपछि, नियमहरू सबै उसले चाहिँ पालना गर्न सक्ने भएपछि अब बल्ल लेखाइको पाटोमा जान्छ। त्यो लेखाइको पाटोमा जाने बेलामा हामीले पढाउने स्टुडेन्टहरू एक महिनामा 22 दिन क्लास चल्यो भनेदेखि ऊ 17-18 दिन मात्र ऊ प्रेजेन्ट हुन्छ, बाँकी एब्सेन्ट हुन्छ। यो समस्यालाई पनि हामीले ल ठिक छ लिन्छौँ। त्यसैले त्यो धारका विद्यार्थीहरू चाहिँ कम नम्बर ल्याउने, एनजी आउने सम्ममा पुगेको छ। यो चाहिँ हाम्रो के भन्दा यो हामी आफूले नै अब यसलाई समाधान गर्ने हो। फेरि यसमा कुनै अरू कसैले गर्देला भन्ने छैन। अनि हामी आफैले चाहिँ बच्चाको दुःखमा साथ दिएर उसलाई सपोर्ट गरेर, अब आजकल चाहिँ हामी फोन गरिहाल्छौँ विद्यार्थी नआउने बित्तिकै फोन गरिहालेर विद्यार्थी बोलाएर सकेसम्म एब्सेन्ट घटायो भने त्यो विद्यार्थीले ल्याउँछ कि ग्रेड राम्रो। अङ्ग्रेजी विषयको खास नतिजा सुधार्नको लागि हाम्रो स्टुडेन्टहरूलाई चाहिँ क्रिएटिभ बनाउने, एउटा टपिक पाएपछि उसले चाहिँ फ्लो गरोस्, त्यहाँ चाहिँ उसले एक पेज दुई पेजसम्म लेख्न सकोस्, उसलाई हामीले त्यो मौका दिने। त्यो मौका दिइसकेपछि त्यसलाई चाहिँ त्यो अब हामीले करेक्सन पनि गरिदिने क्या, लेखेर हामीले होमवर्क चेक गर्न भ्याइँदैन, हाम्रो प्रायः समस्या छ। त्यो समस्यालाई हामीले चाहिँ आजकल हामी घर लगेर होमवर्क चेक गर्छौँ, घर लगेर कपी होमवर्क चेक गरेर ल्याएर उसको समस्या अगाडि देखाइदिएपछि भोलि सुधार हुँदै आउँछ, इम्प्रुभ गर्दै जान्छ, मिस्टेकहरू हटाउँदै जान्छ र त्यसपछि उसको चाहिँ मार्क्स ल्याउने, ग्रेड बढाउने। अहिले प्रोजेक्ट बेस्ड लर्निङ छ, प्रोजेक्ट वर्क दिएपछि मेरो प्र्याक्टिकल मार्क्स आउँछ, मेरो A+ आउँछ भनेर बच्चाले प्रोजेक्ट वर्क विधामा गर्न मिल्छ, त्यो विधामा गरेर ल्याउँछ। अब चाहिँ हजुरले भन्नुभयो जस्तो भन्दा इङ्ग्लिसको रिजल्ट चाहिँ अब राम्रो आउला। यसको लागि हामीले चाहिँ अहिले थप समय दिएर बच्चा बच्चीहरूलाई थप जो चाहिँ रिमेडियल क्लास हामीले सञ्चालन गरेका छौँ, जो चाहिँ अलि सुधार गर्नुपर्ने छ उसलाई चाहिँ अभिभावकलाई भनेर बोलाएर ल्याएर बच्चालाई एक्स्ट्रा सिकाएका छौँ। अब नतिजा पक्कै राम्रो आउला। पाठ्यक्रम एकदमै समय सान्दर्भिक छ, तर पाठ्यक्रमलाई चाहिँ फलो गर्ने क्रममा चाहिँ हामी अलिकति पछि परेका छौँ। पाठ्यक्रमले चाहिँ रिडिङ गर, लिसनिङ गर, स्पिकिङ गर, रिडिङ गर, राइटिङ गर भनेर दिएको छ। हामी त्यो स्टुडेन्टलाई 10 चोटि हात गल्ने गरी लेख्न लागिरहेको हुन्छ। अब विद्यार्थीलाई त्यो लेख्दा लेख्दा बोर लागिसक्यो, उसले त्यो कपी गर्न मात्रै सिकिरहेछ। अब त्यसबाट त्यो रिडिङ गरिसकेपछि एउटा बायोग्राफी पढिसकेपछि स्टुडेन्टले अर्कोको बायोग्राफी बनाउन जान्ने हो नि त। अहिलेको करिकुलमले त्यो मागिरहेछ, हामी त्यही बायोग्राफी मात्रै कण्ठ बनाउन लागिरहेछौँ। त्यसरी पनि हाम्रो चाहिँ करिकुलमलाई अलिकति भेट्टाउन बाँकी छ कि हामीले त्यो करिकुलमको पछि हामी कुद्दैछौँ, त्यसलाई अलिकति हामीले मिट गर्न सकिरहेको छैनौँ। शिक्षकले करिकुलम हेरेर प्लानिङ गरेको छ, त्यो प्लानिङ अनुसार टिचिङ गर्नलाई हाम्रो एब्सेन्ट स्टुडेन्टहरूले हामीलाई अलिकति अप्ठ्यारो भइरहेछ। अनि त्यो एब्सेन्ट स्टुडेन्टलाई छोडेर जाउँ भने उसको एनजी आउँछ, सँगै लगौँ भने यी सँगै गइरहेकाहरूलाई चाहिँ फेरि ब्याक हुन्छन्। यो भएर अलिकति तालमेल मिलिरहेको छैन, तालमेल मिलाउनलाई अलि अप्ठ्यारै परिरहेछ। अङ्ग्रेजी विषयको पाठ्यक्रम मैले ठ्याक्कै यस्तो हुनुपर्छ भन्नुभन्दा पनि पहिला भइरहेको करिकुलमको हामीले कुन चाहिँ लक्ष्य चाहिँ हासिल गर्न सकिएन त्यो फाइन्डिङ गरौँ, त्यसपछि त्यो फाइन्डिङ गर्न सकिसकेपछि अनि त्यसलाई चाहिँ सुधार्दा राम्रो हुन्छ। इङ्ग्लिसलाई राज्यले प्राथमिकतामा राखेकै छ। पहिला लोकल सब्जेक्ट स्थानीय भाषा आउनुभन्दा अगाडि इङ्ग्लिसलाई दुईटा सब्जेक्ट पढाइन्थ्यो, एउटा कम्पलसरी इङ्ग्लिस, एउटा एक्स्ट्रा इङ्ग्लिस भनेर पढाइन्थ्यो। अब अहिले चाहिँ स्थानीय भाषा आएपछि चाहिँ यो एक्स्ट्रा इङ्ग्लिस हटेको छ। त्यस कारणले गर्दा पनि हाम्रा स्टुडेन्टहरू चाहिँ ग्रामेटिकल मिस्टेकमा धेरै छन् र हाम्रो धेरै लेखेर पनि मार्क्स कम पाउँछन् र अनि रिजल्टमा चाहिँ नतिजा कम आउनुको कारण चाहिँ एउटा त्यो पनि हो। सरकार पक्षबाट चाहिँ टिचरहरूलाई ट्रेनिङ दिनुभएको छ एउटा। त्यसपछि हामीलाई चाहिँ के समस्या छ त, ल समस्या छ भने आउनुहोस् है भनेर त्यो एउटा रिफ्रेस ट्रेनिङ पनि दिनुहुन्छ। अनि हाम्रो क्लास एक्स्ट्रा क्लास लिइसकेपछि बच्चाले कतिको प्रोग्रेस गर्यो गरेन, प्यारेन्ट्सलाई बोलाएर भन्नुभयो कि भन्नु भएन भनेर हामीले एउटा फर्म पनि फिलअप गरेर राख्छौँ। अनि त्यो पनि हामीले प्रेजेन्ट देखाउँछौँ महानगरपालिकाको शिक्षा विभागमा। अनि त्यसै गरी अब हामीलाई चाहिँ के चाहिएको छ, मेटेरियलहरू के चाहिएको छ कि भनेर उहाँहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुहुन्छ। र अनि अब यो बिदाको समय हुन्छ, जुन चैतमा फाइनल एक्जाम सकेपछि वैशाखसम्मको अवधि हुन्छ, अनि दसैँ तिहार बिचको अवधि हुन्छ, त्यसपछि यो असारमा गर्मी बिदाको 8-10 दिनको बिदा हुन्छ। त्यो बिदामा पनि टिचरहरूलाई चाहिँ अतिरिक्त समयमा ट्रेनिङ दिने गरेको छ। टिचरलाई ट्रेनिङको आवश्यक छ। प्रविधिमा हामी सबैजना टिचरहरू पोख्त छैनौँ, किनकि हामी धेरै पहिलाका उत्पादन भयौँ। अनि हामीले चाहिँ प्रविधिमा ज्ञान दिन सक्यौँ भने बच्चाको रुचि बढ्छ, बच्चा त्यसमा आकर्षण हुन्छन् र उनीहरूले छिटो सिक्छन्, आफूलाई मन परेको विधामा सिक्न पाउँदा छिटो सिक्छन्। सरकारले चाहिँ हामीलाई हाम्रो कामको अनुगमन पनि होस्, अरूभन्दा पनि शिक्षकले गरेका कामहरू कस्ता छन् त, त्यो गरेका कामहरू ठिक छन् उसलाई प्रोत्साहन मिलोस्। अब ठिक छैन सुधार गर्नु पर्ने पक्ष भएपछि उसलाई चाहिँ सुधारका पक्षहरूमा जोड दिएर अनि चाहिँ ट्रेनिङ, हतियार पनि त धार लगाउनुपर्छ नि, त्यस्तै टिचरलाई पनि त बेला बेलामा रिफ्रेस ट्रेनिङ गराउनुपर्छ नि। भोलिदेखि सुरु हुने अङ्ग्रेजी विषयको परीक्षामा चाहिँ मेरा विद्यार्थीहरूलाई म नडराइकन एकदमै खुसी भएर दिएका प्यासेजहरू हुन्छन्, कन्टेक्स्टहरू त्यहीँ दिएको हुन्छ, त्यहीँ पढेर त्यहीँ गर्ने दिएको हुन्छ। त्यसलाई चाहिँ 2 पटक 3 पटकसम्म रिपिट गरेर आफूले नजानेका कुराहरू हाम्रा इन्भिजिलेटरहरू, हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो सिस्टमेटिक ढङ्गबाट आफूले चाहिँ अनुशासित भएर सहयोग माग्ने, क्वेसन बुझाइदिनुहोस् भन्ने, अनि त्यो चाहिँ हामीले 3 पटकसम्म रिपिट गरेर पढेर अनि बुझेर मात्रै लेख्ने एउटा कुरा। अर्को कुरा, थोरै मार्क्स भएको क्वेसनको लागि धेरै समय नदिने, समय व्यवस्थापन गर्न नसकेर पछाडिका लङ क्वेसनहरू, essay writing, email writing, vacancy writing, यस्ता राइटिङहरू जुन वेटेज हुन्छ, क्या क्वेसनको जुन वेट छ त्यो वेट, त्यो मार्क्स छ, त्यो मार्क्स पछाडि लङ क्वेसनहरू पछाडि हुन्छ, विद्यार्थी अगाडि नै अल्मलिन्छ। अब उहाँहरूलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने पछाडि अगाडि भएका सर्ट क्वेसनलाई छोटो टाइममा सकाउनुहोस् र पछाडि भएका लङ क्वेसनहरूलाई चाहिँ लामो लेख्नुहोस्। त्यसले नै लामो नम्बर बोकेको छ, धेरै नम्बर बोकेको छ र तपाईँको नम्बर बढ्छ। पछाडिका लङ क्वेसन नछोड्नुहोस् र अगाडिका सर्ट क्वेसनलाई एकदम सर्ट अवधिमा भ्याउनुहोस्।